हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु, यो हेरेर साथ दिनुहोस् है त। यो युरोप आइसके पछाडि अथवा युरोपमा आउनेहरूको एउटै क्वेसन चाहिँ धेरैकोबाट सुनिन्छ क्या, युरोप चाहिँ आए जस्तो आएर युरोप जस्तो भएन अथवा होइन, युरोपमा आएर आफूले चाहे जस्तो भएन भनेर सबैको एउटै कुरा सुनिन्छ होइन। यसको प्रमुख कारण चाहिँ जति पनि अब आउनुहुन्छ होइन, अब यो आइसक्नु भएको छ अथवा आउने प्लानमा हुनुहुन्छ, यो उहाँहरूलाई पनि काम लाग्न सक्छ। यसको प्रमुख कारण भनेको तपाईँले चाहिँ एक्सपेक्टेसन हाई राख्नु होइन, अनि त्यस पछाडि कसैको आश्वासनमा चाहिँ अथवा तपाईँले चाहिँ कुनै देशमा चाहिँ अब युरोप कुनै पनि देशमा अथवा कुनै पनि भिजामा चाहिँ तपाईँले कुनै कसैले भनेको आधारमा चाहिँ भिजा लगाउनुहुन्छ। अनि त्यस पछाडि अनि तपाईँले त्यहाँको त्यो देशको बारेमा तपाईँले बुझ्नु हुँदैन होइन, त्यहाँ कतिसम्म कमाइ हुन्छ, अब तपाईँ त्यहाँ आइसके पछाडि अब कुन देशमा चाहिँ मन्थली एक्सपेन्सनहरू हुन्छन् होइन, ती कुराहरू तपाईँलाई थाहा हुँदैन होइन। तपाईँले कमाइको मात्रै हिसाब गर्नुहुन्छ अनि तपाईँका खर्चका कुराहरू त्यहाँ जोडिँदैनन्। अनि तपाईँले कसैले आश्वासन दिइरहेको हुन्छ कि अब त्यहाँ गइसके पछाडि चाहिँ यस्तो हुन्छ भनेर होइन, तपाईँलाई आश्वासन दिइरहेको हुन्छ। अनि धेरै कुराहरू हुन सक्छन्। अब सबैभन्दा पहिला अब मुख्य भनेको तपाईँ कसैको आश्वासनमा पर्नुहुन्छ अथवा तपाईँलाई त्यसको बारेमा तपाईँले बुझ्नुहुन्न, अथवा त्यहाँ आइसके पछाडि सबै कुरा समाधान हुन्छ भनी तपाईँ सोचेर लगानी ठुलो गर्नुहुन्छ होइन, लगानी जति पनि गर्न तयार हुनुहुन्छ, कुनै पनि भिजामा चाहिँ लगानी ठुलो गर्न तयार हुनुहुन्छ। अनि ती कुराहरू सबै कुराहरू जोडिन्छन्। अनि आइसके पछाडि चाहिँ अनि यहाँको परिस्थिति ठ्याक्कै अर्को हुन्छ। यहाँको परिस्थिति के हुन्छ भन्दाखेरि युरोपमा चाहिँ तपाईँलाई जति पनि नयाँ आउनुहुन्छ अथवा आइसक्नु भएको छ, यहाँ कसैको लागि पनि यहाँ कामको तपाईँलाई रोजगारको ग्यारेन्टी हुँदैन होइन। तपाईँलाई पनि यहाँ आइसके पछाडि 100% तपाईँलाई काम पाउनुहुन्छ अथवा तपाईँलाई काम लगाइदिन्छन् अथवा काम दिन्छन् भन्ने यहाँ 100% ग्यारेन्टी तपाईँसँग हुँदै हुँदैन। अनि दोस्रो कुरा चाहिँ यो बसाइको कुराहरू हुन्छ होइन, बसाइको कुरामा तपाईँलाई ग्यारेन्टी हुँदैन होइन, त्यो तपाईँ आफै नै म्यानेज गर्नुपर्ने हुन्छ। किनकि बसाइ भनेको प्रमुख मुख्य कुरा हुन्छ, किनकि फर्स्टमा हामीलाई बसाइ नै चाहिन्छ। त्यो बसाइका कुराहरूमा पनि यहाँ कसैले कसैलाई यहाँ खोजेर दिन्छ अथवा 100% यहाँ रेडी भएको हुन्छ भन्ने हुँदैन होइन। त्यो पनि सबै आफै खोजेर म्यानेज गर्नुपर्ने हुन्छ। त्यसमा पनि पैसा आफै लगानी गर्नै पर्ने हुन्छ होइन, तिर्नै पर्ने हुन्छ। अनि खानाका कुराहरू हुन्छन्, अब ती कुराहरू त अब कसैले पनि कसैलाई यहाँ ग्यारेन्टी हुँदै हुँदैन। अनि ती कुराहरू पनि सबै आफै म्यानेज गर्नुपर्ने हुन्छ। अनि मन्थली एक्सपेन्सनका कुराहरू हुन्छन्, अन्य कुराहरू हुन्छन्, तपाईँका पर्सनल कुराहरू हुन्छन् होइन, ती कुरा खर्च गर्ने कुराहरूमा ती कुराहरू पनि सबै आफैले म्यानेज गर्ने पर्ने हुन्छ। यी सबै कुरामा चाहिँ प्रमुख चाहिँ जोडिएको हुन्छ कामसँग। तपाईँलाई कामकै ग्यारेन्टी हुँदैन तपाईँलाई होइन, भनौँ कामकै ग्यारेन्टी नभइदिइसके पछाडि तपाईँलाई कसैले पनि यहाँ आइसकेपछि, युरोपमा आइसकेपछि अथवा कुनै पनि भिजामा आउनुहोस् अथवा कुनै पनि देशमा आउनुहोस्, तपाईँलाई चाहिँ यहाँ आएर तपाईँलाई ग्यारेन्टी हुँदैन। ग्यारेन्टी नभइसके पछाडि चाहिँ तपाईँले चाहिँ आफै ती कुराहरू खोज्नुपर्ने हुन्छ, सबै कुराहरूसँग आफै जुझ्नु पर्ने हुन्छ। अनि भनेको टाइममा काम नपाउन सक्नुहुन्छ अथवा भनेको टाइममा काम छोड्नु पर्ने र अर्को काम नपाउनु पर्ने अवस्था हुन्छ होइन। त्यही भएको भएर यी कुराहरू सबै कुरा जोडिन्छ क्या, ती सबै कुरामा आफै जुझ्नुपर्छ। अनि आफै जुझ्नु पर्ने कारणले गर्दाखेरि मान्छेले के हुन्छ, एक्सपेक्टेसन हाइराखेको हुन्छ, म त्यहाँ गइसके पछाडि सबै कुरा पुरा हुन्छ, सबै कुराहरू हुन्छ भन्ने त्यो किसिमले सबैजनाले सोचेको हुन्छ। अनि सोचिसकेको र यहाँ आइसके पछाडि ती कुरा त केही पनि हुँदैन, सबै कुरा आफै गर्नुपर्छ। हरेक कुरामा हरेक अब काम खोज्नुमा आफै अगाडि बढ्नुपर्छ होइन। अब काम खोज्नु पर्ने हुन्छ, अब आफै पाइएला नपाइएला होइन, टाइम लाग्ला होइन, लगानी ठुलो गरेर आइरहेको हुन्छ यता एकातिर नेपालमा। अनि यता आइसके पछाडि रुम रेन्टका कुराहरू आउन सक्छ, तीहरू तिर्नै पर्ने हुन्छ। अब खाने डेली कुराहरू खानाका कुराहरू आउँछन्, ती कुरा त अब गर्नै पर्ने हुन्छ होइन। अनि खर्च जुटाउनै पर्ने हुन्छ। अनि आफ्नो अन्य ट्राभलका कुराहरू हुन सक्छन्, अन्य कुराहरू हुन सक्छन्, सबै कुराहरू चाहिँ खर्चहरू त अब आफूले त्यो जुटाउनु पर्ने नै हुन्छ। त्यो भएको भएर चाहिँ युरोप युरोप जस्तो नभएको, किनकि तपाईँहरू कोही पनि आउनुहुन्छ अथवा आइसक्नु भएको छ अथवा आउँदै हुनुहुन्छ भने पनि यो कुराहरूलाई एकदम बुझ्नु जरुरत छ कि तपाईँ आइसके पछाडि चाहिँ बसाइका कुराहरू, कामका कुराहरू के कस्तो छ, त्यो देशको रुल्सहरू के कस्तो छ होइन। अनि रुल्सहरूमा चाहिँ ले पनि धेरै इफेक्ट पार्छ होइन। तपाईँलाई काम गर्न एलाउड छ कि छैन, काम गर्न कति टाइम छ कि छैन होइन, ती कुराहरू, तपाईँको भिजा अवधि कति छ, तपाईँको लगानी तपाईँले कति गर्नुभएको छ, ती कुराहरू चाहिँ मैले त्यो भिजा अवधिभरिमा कमाउन सक्छु या सक्दिनँ, अथवा ती मैले मेरो फ्युचर के छ होइन, ती कुराहरू तपाईँले राम्रोसँग बुझ्नु होला होइन। बुझेर तपाईँले चाहिँ ती कुराहरूलाई चाहिँ यति सक्नुहुन्छ भने मात्र तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। होइन भने चाहिँ तपाईँले त्यो देशमा आइसके पछाडि चाहिँ ती कुराहरू चाहिँ तपाईँले पाउनु हुँदैन अथवा तपाईँलाई कसो आश्वासन देला। तपाईँ वर्क पर्मिटमा आउनुहुन्छ होइन, कुनै पनि देशमा वर्क पर्मिटमा आउनुहुन्छ, तपाईँको वर्क पर्मिटको अवधि कति हुन्छ, तपाईँको लगानी कति छ होइन। अनि तपाईँलाई वर्क पर्मिटको अवधि 1 वर्ष दिएको हुन्छ, अनि तपाईँको एक्सपेक्टेसन चाहिँ त्यहाँ 10 वर्ष बस्ने हुन्छ भने त्यो कुरालाई चाहिँ एकदम गलत हुन्छ। किनकि तपाईँले मूल्याङ्कन गर्ने भनेको 1 वर्षकै हो। 1 वर्षको अवधिमा चाहिँ तपाईँले त्यो लगानी उठाउन सक्नुहुन्छ कि सक्नुहुन्न अथवा तपाईँले त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, ती कुराहरू हुनसक्छ। तपाईँले 1 वर्ष पछाडि पाउने भनेको कुरा तपाईँले राम्रो गर्दै जानुभयो अथवा तपाईँलाई त्यो आवश्यकता त्यो कम्पनीले ठान्यो भने तपाईँलाई 1 वर्षबाट प्लस गर्न सक्छ। त्यो यो एक्जाम्पल हो। अनि तपाईँलाई प्लस गर्न सक्छ, तपाईँले भोलि अरू वर्षहरू पनि काम गर्न सक्नुहुन्छ। तपाईँलाई भोलि त्यो आइसके पछाडि तपाईँले कम्पनीले 1 वर्षमै तपाईँलाई रिटर्न गर्दैला अथवा आवश्यक छैन भन्दैला होइन। ती कुराहरू चाहिँ तपाईँले पहिले सोच्नुपर्ने हुन्छ। त्यही भएको भएर लगानी गर्दाखेरिदेखि लिएर तपाईँलाई कसैले भनेका कुराहरूमा अथवा तपाईँलाई कसैले आश्वासन दिएको छ अथवा भने पनि त्यो देशको बारेमा पनि तपाईँले राम्रोसँग बुझ्नुहोस् कि युरोपको कुनै पनि देशमा आउनुहुन्छ अथवा कुनै पनि देशमा अथवा भिजा अथवा कुनै पनि भिजामा आउँदै हुनुहुन्छ, स्टुडेन्ट होस् अथवा प्रोफेसनल रेसिडेन्सी भिजामा होस् अथवा हरेक कुरामा तपाईँ स्किलवाला हरेक कुरामा आउनु भिजामा आउन सक्नुहुन्छ होइन। ती कुराहरूमा चाहिँ आउँदाखेरि चाहिँ त्यो देशमा आइसके पछाडि चाहिँ ती कुराहरू चाहिँ एभाइलेबल छ कि छैन, अब बसाइका कुरामा के कस्तो छ होइन, कामका कुराहरू के कस्तो छ, अब अन्य कुराहरू के कस्तो छ होइन, तपाईँलाई सहज हुन्छ कि हुँदैन, ती कुराहरू राम्रोसँग बुझेर मात्र आउनुभयो भने चाहिँ तपाईँलाई युरोप आएर आइसकेको जस्तो हुन्छ। नत्र भने चाहिँ तपाईँले केही कुरा पनि नबुझेर आउनुहुन्छ होइन, केही कुरा पनि नबुझेर आउनुहुन्छ। अनि केही कुरा नबुझेर आइसके पछाडि चाहिँ अनि यहाँ आइसके पछाडि ठ्याक्कै त्यसको उल्टो हुन्छ, सबै कुरामा आफै लागु पर्ने हुन्छ, आफै जान लाग्नु पर्ने हुन्छ होइन। ती कुराहरूले गर्दाखेरि चाहिँ ती कुराहरू सबै कुरामा आफू पुग्न नसकिएला, पहुँच नपुग्ला होइन, सबै कुरा गाह्रो हुनसक्छ होइन। त्यही भएको भएर ती कुराहरू सबैले बुझ्नुभयो भने चाहिँ अथवा अरूले भनेको आधारलाई पनि मानेर अथवा तपाईँले ती कुरा सही छ कि छैन भन्ने कुराहरू तपाईँले राम्रोसँग बुझेर ती देशहरूमा चाहिँ एप्लाई गर्नुभयो भने चाहिँ अथवा आउनुभयो अथवा आइसक्नु भएको छ भने पनि राम्रोसँग बुझेर जानेर मात्रै गर्नुहोस् होइन। अनि बल्ल तपाईँलाई आए जस्तो हुन्छ, युरोप जस्तो हुन्छ। नत्र भने चाहिँ यहाँ केही कुराको पनि ग्यारेन्टी हुँदैन। हस् त, धन्यवाद।